नमस्कार। मलङ्गवा नगरपालिका तथा शान्ति इन्स्टिच्युट युट्युब च्यानलको प्रत्यक्ष सहभागितामा आज यस कार्यक्रममा म विज्ञानको प्रशिक्षक प्रमोद कुमार यादव तपाईहरूलाई स्वागत गर्दछु। आज 1.2.3 च्याप्टरको तापको प्रसारण र ताप समीकरणको बारेमा डिस्कस गर्न गइरहेको छु।
यो च्याप्टरको अर्थात् तापको प्रसारण र ताप समीकरणमा सबभन्दा पहिला मैले यहाँ ताप र तापक्रम बीचको सम्बन्ध मैले हेराइरहेको छु है। यहाँ फरक गरे पनि हुन्छ। ताप र तापक्रम भनेको के हो भने छुट्टा छुट्टै नहालेर मैले यहाँ एउटै टेबलमा हालिदिएको छु। ताप भनेको अणुहरूको गति शक्तिको योग हो, एक प्रकारको शक्ति हो भने त्यस्तो परिभाषा पढ्नु पर्दैन। तापक्रम भनेको कुनै पनि वस्तुको तातोपन वा चिसोपनाको मात्रालाई तापक्रम भन्ने त्यस्तो परिभाषा इक्जाममा सोधिँदैन। त्यसको के हुन्छ भने ताप कुनै पनि पदार्थको अणुहरूको गति शक्तिको योग हुन्छ, त्यो नै के हो त ताप। र अणुहरूको औसत गति शक्तिको योग हुन्छ, त्यो भनेको के हो त तापक्रम। हिट भनेको के हो त अणुहरूको गति शक्तिको योग। Total kinetic energy of the molecule, that is called what? Heat, and the average kinetic energy of the molecule, that is called what? Thermometer. तापक्रम यो भनेको टेम्परेचर र अणुहरूको औसत गति शक्तिको योग त्यसलाई के भन्छ? टेम्परेचर भन्छ। जुन एभरेज के हुन्छ भने त kinetic energy of the molecule हुन्छ भनेको अणुहरूको जुन गति शक्ति हुन्छ त्यो के हुन्छ त यहाँ त औसत रूपमा हुन्छ, त्यसलाई के भनिन्छ त तापक्रम भनिन्छ। र यसको तापको एकाइ के हुन्छ त जुल वा क्यालोरी हुन्छ। जुल र क्यालोरी यसको के हुन्छ त यसको एकाइ हुन्छ। तापक्रमको एकाइ के हुन्छ त केल्भिन हुन्छ। तापको एकाइ जुल वा क्यालोरी, तापक्रमको एकाइ केल्भिन हुन्छ। अर्को यहाँ हेर्दाखेरि ताप कसरी नापिन्छ त? ताप नाप्ने जो उपकरण हुन्छ त्यो उपकरणलाई के भन्छ? क्यालोरी मिटर भन्छ। ताप नाप्ने उपकरणलाई के भन्छ? क्यालोरी मिटर भन्छ भने तापक्रम नाप्ने उपकरणलाई के भन्छ? थर्मोमिटर। ताप नाप्ने उपकरणलाई के भन्छ? क्यालोरी मिटर। किन यहाँ कन्फ्युज हुनु पर्दैन, किन यहाँ क्यालोरी हो? तापको एकाइ के हुन्छ त? क्यालोरी पनि हुन्छ, जुन क्यालोरीबाट यहाँ क्यालोरी मिटर हो। तापको एकाइ भन्दाखेरि यो क्यालोरी यहाँ जुल वा क्यालोरी एकाइ हुँदाखेरि तापलाई कुन एकाइमा केले नापिन्छ? अप्सनमा दिएको हुन्छ थर्मोमिटर, क्यालोरीमिटर, हाइग्रोमिटर, अर्को केही दिन सकिन्छ होइन। चारवटामा, जुन चारवटामा यो तापको एकाइ क्यालोरी याद हुन्छ त यही क्यालोरीबाट यहाँ के हुन्छ जोड्न सकिन्छ। जुन क्यालोरीमिटर के हुन्छ तापलाई होइन। अर्को चाहिँ तापक्रम यहाँ के गर्दा हुन्छ थर्मोमिटरले नापिन्छ। ताप एक प्रकारको कारण होइन, ताप के हो त यो कारण हो भने तापक्रम के हो भने ताप के अरे कारणद्वारा उत्पन्न हुने जुन हुन्छ त्यो नै के हो यसको असर। जब ताप उत्पन्न हुन्छ तब मात्र तापक्रम देख्छ। जस्तै हाम्रो शरीरमा होइन, फिभर आउँदाखेरि के हुन्छ त तापक्रम के हुन्छ, तापक्रम पहिला हुन्छ, हाम्रो शरीर तातिन्छ होइन, त्यसको परिमाणको कारणले गर्दाखेरि हुन्छ हाम्रो यो थर्मोमिटरले नाप्दाखेरि टेम्परेचर आउने हो होइन। यिनीको कारण यहाँ हो ताप भनेको के हो त कारण हो, तापक्रम भनेको यसको के हो त असर. यो ताप हो पिङमा भर पर्छ। जस्तै आधी लिटर पानीलाई उमाल्दा र 1 लिटर पानीलाई उमाल्दा, 5 लिटर पानीलाई उमाल्दा जुन 1 लिटर पानी चाँडै उम्लिन्छ तर 5 लिटर पानी चाँडै उम्लिन्छ। अर्को यहाँ तापक्रम छ, यो के हो त पिङमा भर पर्दैन। किन पिङमा भर पर्दैन भने सानो एउटा बच्चा हुन्छ उसको पनि 100 डिग्री सेल्सियस टेम्परेचर हुन्छ, एउटा मोटो मान्छे पनि हुन्छ, ठुलो मान्छे हुन्छ तापनि उसको 100 डिग्री सेल्सियस। अब यो फिभर भनेको यो ठुलो मान्छेलाई बढी फिभर आउने, सानो मान्छेलाई कम फिभर आउने, त्यस्तो यो हुँदैन। त्यही भएर यो तापक्रम के हो त पिङमा भर पर्दैन। यहाँ हेर्नु, यो तापको एकाइ के हो यहाँ त क्यालोरी हो। यो क्यालोरी र जुलको के सम्बन्ध छ? यो दुवै बिचको सम्बन्ध के हो? यो दुवै बिचको सम्बन्ध सोध्या पनि छ होइन। एक क्यालोरी इक्वल टु कति जुल हुन्छ भनेर इक्जाममा सोधेको पनि छ। एक calorie equal to 4.2 joule. एक क्यालोरी इक्वल टु 4.2 joule किन हुन्छ भने यो 1000 डेन्सिटी हुन्छ यसको पानीको जसमा 42 यसको के हुन्छ विशिष्ट तापक्रम छ, स्पेसिफिक हिट क्यापासिटी यसलाई भन्छ इङ्ग्लिसमा हैन, विशिष्ट तापक्रम के स्थिराङ्क क्षमता हुन्छ, त्यो भनेको यति हुन्छ। यहाँ 3वटा जिरो थियो, 3वटा जिरोमा यहाँ आउँदाखेरि यो ठाउँमा आउँछ, यो 1 equal to 4.2 हुन्छ। यही कारणले गर्दा के हुन्छ, यो 1 क्यालोरी इक्वल टु 4.2 हुन्छ। अब 1 क्यालोरी भनेको के हो त? जुन 1 ग्राम कुनै शुद्ध पानी हुन्छ, 1 ग्राम शुद्ध पानीलाई 1 डिग्री सेल्सियससम्म उसको तापक्रम बढाउनको लागि जति तापको आवश्यकता पर्छ त्यो नै के हो त 1 क्यालोरी। 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियससम्म बढाउन आवश्यक पर्ने तापलाई के भन्छ त 1 क्यालोरी। अब यो थर्मोमिटर हो, यहाँ थर्मोमिटर छ। अब थर्मोमिटर भनेको के हो त? तापक्रम जुन नाप्ने उपकरण हुन्छ त्यो थर्मोमिटर हो। यसलाई सोचिराख्नु पर्दै पर्दैन, किनभने हामीले सबै के गर्दा फिभर आउँदाखेरि तापक्रम नापिन्छ, त्यो नै के हो त थर्मोमिटर भनेको तापक्रम नाप्ने जुन उपकरण त्यसलाई थर्मोमिटर भन्छ। र यो थर्मोमिटरमा पारो वा रङविहीन अल्कोहलको प्रयोग, पारो वा रङविहीन अल्कोहलको प्रयोग किन गरिन्छ भने अल्कोहलको उम्रने तापक्रम र पारोको उम्रने तापक्रम के हुन्छ त फरक हुन्छ। जुन त्यसपछि म यहाँ आउँछु यसको है, पारो रङविहीन बनेको र अल्कोहलको किन प्रयोग गरिन्छ भने त पारो र अल्कोहलको बनेको अल्कोहलको तापक्रम र पारोको उम्रने तापक्रममा के हुन्छ त फरक हुन्छ। जसको कारणले गर्दा यसलाई के गर्छ भन्दा थर्मोमिटरमा यसलाई थर्मोमेट्रिक लिक्विड पनि भन्छ। यो दुवैलाई थर्मोमेट्रिक लिक्विड भनेको तलको कुन हुन्छ भन्दा पारो यो नदिएर अल्कोहल नदिएर पारो, डिजल, पेट्रोल, पानी दियो भने के हुन्छ त पारो हुन्छ र रङ्गीन अल्कोहल भनेको अल्कोहलको नाम याद राखेको हुन्छ। यो अल्कोहल भनेको के गर्छ भने हिमालयतिर बनाइन्छ, किन त्यहाँ तापक्रम त्यति चिसो हुन्छ। र यो पारो भनेको कहाँ युज गर्छ त गर्मी भएको ठाउँ भनेको अब तराईमा हेरेर पार्न प्रयोग गर्छ। र पारो भने पारो इन थर्मोमिटरलाई प्रयोग गरिन्छ। र अहिले के भएको छ त यो दुवै थर्मोमिटर लगाएर एउटा डिजिटल थर्मोमिटर बनाइरहेको छ। जुन डिजिटल थर्मोमिटरले के गर्छ भने अङ्क निर्धारण गरेको छ। जुन अङ्क निर्धारण गर्दाखेरि त्यसको टेम्परेचरहरू नाप्ने गर्छ। र यो पारो युक्त थर्मोमिटर अहिले ब्यान्डेड छ। किन ब्यान्डेड छ भन्दा पारो के छ भने एउटा पोइजन हो। जुन पोइजनले गर्दा के गर्छ त मान्छेलाई असर गर्छ। हाम्रो यहाँ आउँदाखेरि के हुन्छ, हाम्रो यतातिरमा पार्वती भनेको काखीमा राखेर राख्छ, तर इन्डियाको भित्र इन्डियामा जाँदाखेरि के गर्छ त मुखमा हो, अनि मुखमा हालेर तब के गर्छ उसको टेम्परेचर नाप्ने गर्छ। त्यही कारणले गर्दा पारो युक्त थर्मोमिटरलाई अब के गर्छ त ब्यान्डेड। अब यसमा पारो र अल्कोहल भनेको थर्मोमिटरमा राख्ने लिक्विड हो होइन, तरल पदार्थ। यो पारो अल्कोहल छ, जुन पारोको उम्रने बिन्दु भनेको 357 डिग्री सेल्सियस छ र अल्कोहलको कति छ त 78। यो दुवैमा भाग डिफ्रेन्स 370 के अरे 57 डिग्री सेल्सियस र 78 डिग्री सेल्सियसमा धेरैको फरक हेरिरहेको छ। त्यही भएर यो पारो हो जसलाई गर्मी भएको ठाउँमा के गर्छ त प्रयोग गरिन्छ। प्रयोग कहाँ गरिन्छ? गर्मी भएको ठाउँमा। यसलाई कहाँ प्रयोग गरिन्छ त चिसो भएको। अर्को यहाँ जम्ने बिन्दु, पारोको जम्ने बिन्दु भनेको 39 डिग्री सेल्सियस र अल्कोहलको जम्ने बिन्दु भनेको कति हो त 150 डिग्री सेल्सियस होइन। 357 डिग्री सेल्सियस यसको बल्ने हो भने 78 डिग्री सेल्सियस यसको अल्कोहल। जम्ने बिन्दु भनेको 39 डिग्री हो, त्यसको कति हो त -39 र यसको कति हो त -115 डिग्री सेल्सियस। यो कहाँ प्रयोग गरिन्छ त गर्मी भएको ठाउँमा प्रयोग गरिन्छ। धेरै तातो भएको वस्तुलाई तापक्रम नाप्न यसको प्रयोग गरिन्छ। अल्कोहललाई कहाँ प्रयोग गरिन्छ? चिसो भएको ठाउँमा प्रयोग गरिन्छ र चिसो वस्तुको तापक्रम नाप्नको लागि यसको प्रयोग गरिन्छ। जुन अधिकतम के अरे न्यूनतम थर्मोमिटर हुन्छ, जुनमा अधिकतमलाई अधिकतमतिर के हुन्छ त पारोको प्रयोग गर्छ, न्यूनतमतिर कसको प्रयोग गरिन्छ? अल्कोहलको प्रयोग। अर्को यहाँ के छ त तापक्रमको एकाइ केल्भिन हुन्छ र अरू के हुन्छ त डिग्री सेल्सियस र फरेनहाइट पनि यसको इकाइहरू। जुन डिग्री सेल्सियस र फरेनहाइटमा रिलेसन हेर्दाखेरि यो रिलेसन हेर्दाखेरि C minus 0 upon 100 यसले के दिन्छ भने पानीको जुन तापक्रम हो जुन 0 डिग्री सेल्सियसमा जमिन्छ र 100 डिग्री सेल्सियसमा के हुन्छ यो उम्लिन्छ। भनेको जम्ने बिन्दु कति हो त 0 हो भने उम्ल्ने कति हो त? अर्को कुरा के छ, F minus 32 by 180 minus 30, F minus 32 by 180 minus 32 भनेको यसमा के छ त पानीको जम्ने बिन्दु भनेको 32 डिग्री फरेनहाइट हो र उम्ल्ने बिन्दु कति हो त 180 डिग्री फरेनहाइट। त्यसलाई लोवर पोइन्ट अप्पर पोइन्ट भनेर पनि चिन्छ, माथिल्लो बिन्दु र यो तल्लो। यहाँतिर हेर्दाखेरि K minus 273 Kelvin भनेको यो के हो भने त यो उम्ल्ने हो र यहाँ भनेको 373 माइनस 273 यो के छ? यो उम्ल्ने बिन्दु कति हुन्छ 373, उम्ल्ने बिन्दु कति त 373 र जम्ने बिन्दु कति हुन्छ त यहाँ त 273। यसै रिलेसनलाई क्यालकुलेट गर्छौँ भने के यहाँ के हुन्छ त 100, यो पनि के हुन्छ 100 हुन्छ। ए यहाँ क्यालकुलेट गर्दाखेरि यसमा कति हुन्छ त यसमा हेर्दाखेरि सी माइनस यो भनेको 100, यो 180 माइनस 32, यो भनेको 373 माइनस 273। यसै रिलेसनलाई क्यालकुलेट गरेर मैले यहाँ एउटा रिलेसन बनाएको छु। जुन रिलेसनमा हेर्दाखेरि के हुन्छ त यहाँ हेरौँ 212 माइनस 32, 212 माइनस 32 भनेको यसको उम्ल्ने कति हुन्छ 212 हो र जम्ने कति त 32 हो। अब यहाँ हेर्दाखेरि यसै रिलेसनलाई C upon 100, यहाँ हेर्दा C upon 100 equal to F minus 32 upon 180 equal to K minus 273 by 100। यहाँ भनेको 212 हो, 180 होइन, मैले सिम्पल एउटा मात्र हालिदिएको थिएँ। यो के हुन्छ 212 माइनस 32। अब यसलाई गर्दाखेरि यो रिलेसन र यो रिलेसन गर्दाखेरि 100 र 100 के हुन्छ यहाँ क्यान्सल हुन्छ, त्यही भएर C equal to K minus 270। अब यसबाट पनि रिलेसन निकाल्न सकिन्छ, C upon C equal to F minus 32 upon 9। किन यहाँ भनेको 20ले गर्दाखेरि 5 हुन्छ हैन, यहाँ कति हुन्छ त 9। C by 5 equal to F minus 32 by 9। यो रिलेसनहरू पढ्नु पर्दैन, यहाँ मात्र यो हेरौँ C upon 5 equal to F minus 32 equal to 9 is equal to K minus 273 by 5 जस्तो हुन्छ। अब यो रिलेसनबाट यो रिलेसन पनि निस्कन्छ। र अर्को इक्जाममा के सोधिन्छ भने -43 डिग्री सेल्सियस इक्वल टु कति फरेनहाइट हो सोधिन्छ। यो -40 डिग्री सेल्सियस र 40 डिग्री फरेनहाइट के हुन्छ दुवै इक्वल। -40 डिग्री सेल्सियस र -40 डिग्री फरेनहाइट के हुन्छ दुवै इक्वल हुन्छ। माइनस माइनसमा दुवै के हुन्छ इक्वल हुन्छ। अर्को के हुन्छ भने +40 डिग्री सेल्सियस र +140 104 डिग्री फरेनहाइट हुन्छ, त्यो पनि के हुन्छ इक्वल हुन्छ। यो सोधिएको छ इक्जाममा, यो सोधिएको छैन, यो सोध्न पनि सकिन्छ, किनभने यो सोधाएको पनि यो पनि सोध्न सक्छ। माइनस कति डिग्री सेल्सियसमा र फरेनहाइट इक्वल हुन्छ माइनस र कति त 40 डिग्री is equal to बराबर कतिमा आउँछ त -40 डिग्री सेल्सियस इक्वल कति हुन्छ 1.4 डिग्री फरेनहाइट हुन्छ। अरू निकाल्दाखेरि के हुन्छ भने त यो रिलेसनमा गएर निकाल्छ। यो रिलेसन हो, यो दुईजनाको लागि मात्र हो। र यो रिलेसन याद गर्दाखेरि के हुन्छ यसको रिलेसन थाहा हुन्छ। अब तापको प्रसारण हो। तापको प्रसारण भनेको के हो भने एक ठाउँबाट अर्को ठाउँमा सरेर जान्छ। ताप एक ठाउँबाट अर्को ठाउँमा सरेर जुन प्रक्रिया हो त्यसलाई के भन्छ तापको प्रसारण भन्छ। यो तापको प्रसारण भनेको तीन तरिकाबाट प्रसारण हुन्छ। एक नम्बरमा सञ्चालन जसलाई भनिन्छ, दुई नम्बरमा संवहन भनिन्छ र तीन नम्बरमा विकिरण भनिन्छ। यो तापको प्रसारण तीनवटाबाट हुन्छ। जुन एउटा के हुन्छ सञ्चालन हो, अर्को संवहन हो र एउटा के हो त विकिरण। यो तीनवटालाई मैले एकै ठाउँमा हालिदिएको छु।
यो सञ्चालन ठोस पदार्थमा ताप प्रसारण हो, जो अणुको माध्यमबाट हुन्छ, त्यति घोकिराख्नु पर्दैन किन यो अब्जेक्टिभकोमा ठोस पदार्थमा ताप सर्ने सञ्चालन भयो, तरल वा ग्यास पदार्थमा ताप सर्ने संवहन भयो, बिना माध्यम भयो विकिरण भयो। योबाट हेर्न सकिन्छ बिना र बिना दुवैमा, बी भनेको विकिरण बिना माध्यम, यो बीबाट र यो बीबाट के गर्छ यसको याद राख्न सकिन्छ। विकिरण भनेको बिना माध्यमबाट ताप सर्ने, संवहन भनेको तरल र ग्यास दुवैमा हुन्छ, दुवैमा भएकोलाई के भन्छ संवहन। अब यो ठोसमा मात्र ताप सर्नेलाई के भन्छ सञ्चालन भनिन्छ। योमा अर्को सञ्चालनको के हो भने एउटा अणुले अरू अणुलाई ताप दिन्छ। जसरी इँटालाई के गर्छ भने लाइनमा लागेको छ चार पाँचजना, यसले उसलाई दिन्छ, उसले फेरि अर्कोलाई दिन्छ, अरूले पनि अरूलाई दिन्छ, त्यो के भयो त सञ्चालन भयो। अणुले आफै ताप दिएर जान्छ। जसरी बच्चामा हामी इँटालाई के गर्छ त लाइनमा लगाएर एउटा लाइनमा लगाउँदा अरू सबै के हुन्छ त खसिएर जान्छ, त्यो के भयो त संवहन भयो। र एकैचोटि यहाँबाट लिएर अर्को ठाउँमा के गर्छ त फालिदिन्छ, त्यो के भयो त विकिरण। यसले एकजनाले अरूलाई दिन्छ, त्यो सञ्चालन भयो। यसले के गर्छ भने लाइनमा लागेको छ, एउटा लाइनमा सबै के हुन्छ भने साइकल हुन्छ नि लागेको, एउटा साइकलले खसाउँदाखेरि सबै साइकल के हुन्छ त क्रमशः खसिएर जान्छ, त्यो संवहन भयो। र अर्को के हुन्छ कुनै वस्तुले यहाँबाट त्यहाँ फाल्यो भने के हुन्छ त्यो विकिरण हुन्छ। अर्को यसमा इक्जाम्पलमा लेख्दाखेरि धातुहरू जति हुन्छ त्यो जति फलामो तामा हो होइन, जति धातुहरू हुन्छ त्यो सञ्चालन भयो। हावा र पानी, किनभने यहाँ तरल र ग्यास बन्यो हो, हावा र पानी भनेको संवहन भयो। र सूर्यबाट पृथ्वीमा डाइरेक्ट जुन आउँछ नि तापक्रम, त्यो के भयो त विकिरण। अब एउटा छ के पानीको अनियमित प्रसार, एनामोलस एक्सपान्सन अफ वाटर जसलाई भन्छ इङ्ग्लिसमा। यो पानीलाई 0 डिग्री सेल्सियसदेखि लिएर 4 डिग्री सेल्सियससम्म तापक्रम बढाउँदा घनत्व बढ्छ र आयतन र हुनुपर्ने त्यसमा के घनत्व घट्नुपर्ने, आयतन बढ्नुपर्ने, तर त्यसको के हुन्छ जस्ट अपोजिट हुन्छ भनेको 4 डिग्रीदेखि लिएर के अरे 0 डिग्रीदेखि लिएर 4 डिग्री सेल्सियसको तापक्रम बढाउँदा घनत्व घट्नुको सट्टा बढ्छ र आयतन बढ्नुको सट्टा के हुन्छ यसलाई अनौठो गुण पनि भन्छ। प्रसार हुनुको सट्टा के हुन्छ पानी खुम्चिन्छ, यो बढ्नुको सट्टा के हुन्छ यो खुम्चिएर जान्छ। 4 डिग्री सेल्सियस पानी 4 डिग्री सेल्सियसमा पानीको तापक्रम के हुन्छ त 4 डिग्री सेल्सियसमा पानीको घनत्व बढी र आयतन के हुन्छ त कम। कति डिग्री सेल्सियसमा पानीको तापक्रम के अरे घनत्व बढी हुन्छ त 4 डिग्री सेल्सियस, आयतन कतिमा हुन्छ त कम, कतिमा आयतन हुन्छ त यो घनत्व भनेको सोधिएको छ एकचोटि, पानीको घनत्व सबभन्दा बढी कति डिग्री सेल्सियसमा हुन्छ त 4 डिग्री सेल्सियसमा यसको पानीको घनत्व सबभन्दा बढी। अब यसमा विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता कस्तो हो भने 1 केजी पदार्थलाई वा कुनै पनि पदार्थ जसलाई को पिण्ड भनेको 1 केजी छ, त्यसलाई 1 डिग्री सेल्सियससम्म तापक्रम बढाउन जुन आवश्यक पर्ने तापको परिमाण हुन्छ त्यो परिमाणलाई के भन्छ त स्पेसिफिक हिट क्यापासिटी, विशिष्ट ताप धारण क्षमता भन्छ। 1 केजी पदार्थलाई 1 डिग्री सेल्सियससम्म तापक्रम बढाउन आवश्यक पर्ने तापको परिमाणलाई के भन्छ विशिष्ट ताप धारण क्षमता भनिन्छ। जसको एकाइ के हुन्छ त जुल पर केजी डिग्री सेल्सियस। जसको एकाइ के हुन्छ त जुल पर केजी डिग्री सेल्सियस। यसमा पानीको विशिष्ट ताप धारण क्षमता 42 जुल पर केजी डिग्री सेल्सियस छ, पारोको छ 148, बलुवाको 800 जुल पर केजी डिग्री सेल्सियस छ। अब यो ताप समीकरणहरूको छ एउटा, जुन ताप समीकरण भनेको के हो भने वस्तुले ग्रहण गरेको वा गुमाएको जुन तापको परिमाण निकाल्ने जुन समीकरण हुन्छ त्यो समीकरणलाई के भन्छ तापको समीकरण। वस्तुले ग्रहण वा गुमाएको तापको परिमाण निकाल्ने समीकरणलाई के भन्छ तापको समीकरण। जुन समीकरण के हो त Q equal to mRT। यो के भनेको तापको परिमाण भयो, एम भनेको पिण्ड भयो, एस भनेको विशिष्ट ताप धारण क्षमता भयो र डिटी भनेको तापक्रमको फरक भयो। अब यसैबाट के हुन्छ त S equal to Q upon MD। यो यसबाट के यो Q भनेको के हो तापक्रम हो, के ताप हो, त्यो तापको एकाइ के हुन्छ त जुल। एम भनेको पिण्ड हो, पिण्डको एकाइ के हुन्छ त केजी, डिटी भनेको तापक्रम हो जसको डिग्री सेल्सियसमा।
यहीले के हुन्छ त? जुल पर केजी डिग्री सेल्सियस जस्तो एकाइ कसको हुन्छ त? विद्युत ताप धारण क्षमता।